नमस्कार, साधना साहित्य मञ्चको युट्युब च्यानल मार्फत म उपस्थित भएको छु असन्तुष्ट जलन। आज मैले कृष्ण शर्मा आँसु, जो अर्घाखाँचीका मित्र हाल साउदी अरबमा बस्दै आउनुभएको छ, कृष्ण शर्मा आँसुज्यूको गजल वाचन गर्दैछु। उहाँको आज जन्मदिन पनि परेको छ। उहाँलाई जन्मदिनको अथाह शुभकामना व्यक्त गर्दै उहाँको गजल यस प्रकार छ। जब ऊ छटपटाउँदै हस्पिटलको शय्यामा थियो, जब ऊ छटपटाउँदै अस्पतालको शय्यामा थियो, परदेशबाट छोराले अचानक गाउँघर सम्झियो। जब ऊ छटपटाउँदै अस्पतालको शय्यामा थियो, परदेशबाट छोराले अचानक गाउँघर सम्झियो। बा आमाको माया कति हुन्छ बयान गर्न सक्दिन, बा आमाको माया कति हुन्छ बयान गर्न सक्दिन, बुझ्दैछु बल्ल आफ्नै कोखबाट सन्तान जन्मियो। आहा, बा आमाको माया कति हुन्छ बयान गर्न सक्दिन, बुझ्दैछु बल्ल आज आफ्नै कोखबाट सन्तान जन्मियो, परदेशबाट छोराले अचानक गाउँघर सम्झियो। ए सरकार मेरा दाइको अहिलेसम्म अत्तो पत्तो छैन, ए सरकार मेरा दाइको अहिलेसम्म अत्तो पत्तो छैन, विगत द्वन्द्वकालमा माओवादीबाट गिरफ्तार गरियो, विगत द्वन्द्वकालमा माओवादीबाट गिरफ्तार गरियो, बुझ्दैछु बल्ल आफ्नै कोखबाट सन्तान जन्मियो। गाउँमा जानुहोस् वृद्ध बा आमा बाहेक भेट्नुहुन्न, गाउँमा जानुहोस् वृद्ध बा आमा बाहेक भेट्नुहुन्न, गुनासो गर्छन् छोरा बुहारीसँगै सहर पस्यो टाढियो, गुनासो गर्छन् छोरा बुहारीसँगै सहर पस्यो टाढियो, बुझ्दैछु बल्ल आफ्नै कोखबाट सन्तान जन्मियो। अन्तिम शेर छ उहाँको गजलको। मलाई अहिलेसम्म उस्तै लाग्छ राणा शासन जस्तै, मलाई अहिलेसम्म उस्तै लाग्छ राणा शासन जस्तै, फेरिएन देश मात्रै सत्ता फेरियो राजतन्त्र सकियो, फेरिएन देश मात्रै सत्ता फेरियो राजतन्त्र सकियो, जब ऊ छटपटाउँदै अस्पतालको शय्यामा थियो, परदेशबाट छोराले अचानक गाउँघर सम्झियो, परदेशबाट छोराले अचानक गाउँघर सम्झियो। निकै मिठो छ, निकै मार्मिक गजल पस्किनु भएको थियो, राख्नु भएको थियो उहाँले। एकदमै यो शेरले मलाई चाहिँ मन लुटेको छ उहाँको। बा आमाको माया कति हुन्छ बयान गर्न सक्दिन, बुझ्दैछु बल्ल आफ्नै कोखबाट सन्तान जन्मियो। आहा, क्या मजाको शेर लेख्नु भएको छ, गजल कति मिठास छ गजलमा। हार्दिक धन्यवाद दिन चाहन्छु उहाँको गजलको प्राप्तिको लागि र उहाँलाई पुनः जन्मदिनको शुभकामना दिँदै छुट्टिन चाहन्छु। सबैमाझ सबैसँग तपाईँहरू सबैलाई विशेष धन्यवाद दिँदै हस्त नमस्ते।